अहिले चाहिँ वेदर यस्तो राम्रो गरेछ है।
ससुरालले हो पहिला। खाजा त आलु मात्र केही पनि दिएन। आलु र डिउ, कालो डिउ मकै झार गोड्ने।
ए गीत डेन्जर गाउनुहुन्छ फेरि। नमस्ते सबैजनालाई, मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज चाहिँ हाम्रो बार्पा गाउँको वेदर चाहिँ यस्तो रहेको छ। अहिले चाहिँ म यसो रेडी भएर बहिनीको बारीतिर जान लागेको। बहिनीहरू चाहिँ उता बिकासे मल हाल्नको लागि बारी गएको छ। अनि त्यो बेलामा चाहिँ यसो म पनि जाऊँ, यसो के कसो भइरहेछ, हेल्प हुन्छ भनेर चाहिँ जान लागेको। अब चाहिँ हामी उता बारीतिर भेट्छौँ है त। किप वाचिङ। अब कुद्दै जानुपर्छ, भिडियो चाहिँ बनाउँदैन। Welcome गरेर अब बारीतिर भेट्छौँ, हेर्दै गर्नुहोला। हाम्रो बहिनी घर मल हाल्ने रे, सो त्यही भएर आएको बहिनीको बारीमा घर पो भनिरहेको रहेछ। यता चाहिँ को को हुनुहुन्छ? यता हाई गरिदिनु त, भनिदिनु त लुलु मान्छेको तर्फ।
हाई,
भन्नु न।
हामी त लङको मकै झार गोड्न आएको, मल पनि हाल्न आएको, बिकासी मल र पिना
ए ल, त्यही भएर अहिले चाहिँ
मकैको बोटमा हालेर यहाँ खनेको।
अनि उसले चाहिँ खाजा के ल्याएछ?
खाजा त आलु मात्र केही पनि दिएन।
आलु र डु भन्नु न।
आलु र डिउ, कालो डिउ, कालो कोक।
ए कालो कालो टिउ। अಯ್यो, अरू त दिएन? अलि
अरू त दिएन, चुरोट दिएको थियो मलाई 3 खिली।
अगाएन, अलि अगायो कि अगाएन?
अगायो,
ए
है डुले अगायो, कोक्ले अगायो है।
पुग्यो, कोकले अगायो, ठुलो कोक ल्याएको थियो लङले।
ल ठिक छ। होइन, के ल्याइदियो हुन्थ्यो जस्तो लागिरहेछ त, लागेको थियो त खाजा के अघि बिहान चाहिँ के ल्याएको होला भनेर सोचेको थियो।
हामीलाई पुग्यो पुग्यो पुग्यो।
मोमो चाउमिनहरू
मोमो चाउमिनहरू ल्यायो भनेर सोचेको थियो, अब लङले दिएन।
लास्टमा त आलु रहेछ यो।
आलु र सिरामको अचार खायो
ल ठिक छ, ल ल काम गरौँ न त त्यसो भए त।
है।
ए यिनीहरू तिनजना छ, उनीहरू त ऊ त बोल्दैन रे, ऊ त के अरे खिच्दैन रे क्या, के गर्ने त अब नखिच्ने भनेपछि त होइन।
उतिरले बोल्ला अघि देखिसक्यो।
बोल्नु मात्र हुन्न, देखे नि के हुन्न, हुन चाहिँ बोल्नु चाहिँ भएन।
यस्तै हो, हामी त किसान गर्ने मान्छे हो, किसान गरेर खानुपर्छ।
त्यही त।
किसान गरेर खायो नि मकै झार गोड्ने।
कति हाँस्नु। तपाईँको माइती चाहिँ कहाँ रे? यही हो कि कता भने?
मेरो माइती नारायणघाट हो।
नारायणघाट?
हजुर।
नारायणघाटको मान्छे हो तपाईँ? ए अनि यता गैरी गाउँमा आइपुगेको तैँले नानुमा। एउटा साथीको कुराले यहाँ मुर्छा पर्यो, के गर्ने यस्तै छ। अय्या नारायणघाटको माइती त नारायणघाट, यता है त, उता गैरी गाउँको हो है त उहाँहरू चाहिँ। जाउँ लागौँ, हँसाउने रहेछ यार।
हाँसी कहाँ राखे नानी?
यहाँ
ल ऊ यस्तो रहेको छ यो टोलीहरू।
कोदालो लिनु पर्दैन भने
पर्दैन कुदाल त यहाँ हातले सोधेर राख्ने, ठुल्ठुलो मात्रै उखाल्ने, यहाँ खानुहरू पर्दैन है।
हो।
अब चाहिँ मल हाल्नु पऱ्यो है त, अहिले देखाइदिन्छु म।
खै कस्तो आयो नानी?
अहिले कहाँ हेर्नु भएको फेरि?
अहिले त कहाँ हेर्नु भने,
ल युट्युबमा आउने भयो अब।
बरु गीतहरू गाउनु न।
गीत गाउने हो, साँच्चै हो?
सेलो सेलो बाबु बिकासे मल बाउ।
न झर्न क्या
कति छ?
पुद्रा बुझै
ल यो बिकासे मल हो।
ए उफ्रिनु रहेछ यही नानी।
ल गीत गाउँदै जाऊँ न त त्यसो भए त।
के खाँदैन बुढाजी त
के गीत भन्ने त, खै गीतै आउँदैन,
ल ल गाउनु नि त।
नयाँ नयाँ भनेर गाउनु न
खासमा तपाईँको नामबाट सुरु जाऊँ, तपाईँको नाम के हो भनिदिनु दर्शकलाई, यहाँ सबैले हेर्छ नि त। ल भन्नु त, तपाईँको नाम भन्नु के?
ल माइजू
नामै थाहा छैन मलाई।
त बिहा पढ्नु भयो, माइतीले देख्छ नि त फेरि,
ए फेरि भन्नु न। अनि त माइती त नारायणघाट रहेछ नि।
माइतीले देख्छ नि त, ए मेरो छोरी त।
बिहे गरेर कति वर्ष भयो यता आएर?
यता आएर भयो धेरै वर्ष,
कति वर्ष
छोरा त अब 30-35 वर्ष भइसक्यो, ठुलो छोरा।
भनेपछि त 30-40 वर्षै भएछ यता आएर। ए ल ठिक छ भनेपछि त।
त्यही भएर नाम भनिदिनु भनेको भने के नाम हो भनेर,
के भन्ने न, नाम पनि नभन्ने।
मेरो नाम दिलमाया विक हो।
दिलमाया कि डोलमाया?
ए दिलमाया विक।
दिलमाया, ल ठिक छ है त।
ल त दिलमाया माइजू।
तर मेरो माइत चाहिँ नारायणघाट हो। तर भनौँ के र अब दुःख पाइहाल्यो।
के दुःख पाएर त्यस्तो?
दुःख पायो नि, यस्तो खेती किसानी हिँड्नु पर्ने, बुढी भयो।
आउँदैन है।
अय्या ल ठिक छ है त। अहिले चाहिँ हामी यसो काममा लाग्दैछौँ।
काम गर्नु परेछ है माइजू।
यहाँ गीत गाउनुहुन्छ कि हुन्न? ल गीत गाउने भए गाउनुहोस्।
लु गाउनु म
त कति धेरै झार भइरहेको है, अचाकलिकै भइरहेको रहेछ यार। ल
काम गर्दै
ल भन्नु त
मान्छेहरूले के गर्छ?
गर्दैन। अहिले यहाँ हाम्रो के अरे तपाईँको नाम?
डोलमाया त्यो दिनमा
दिलमाया। दिलमाया माइजूले गीत गाउनुहुन्छ है त। ल सुरु गर्नु त।
ल गुराँस भनौँ कि नभनौँ गोप्य कुरा छ, भनौँ कि नभनौँ गोप्य कुरा छ।
हुन्छ लुलु। ल त्यति हो।
भयो है।
यहाँ मल छोप्ने काम भइरहेछ अनि झार गोड्ने काम भइरहेछ है त।
फेरि अघि
मरम भनी आएन काल, बचुम भनी सधैँको यो चाल
फुल्यो
गुराँस,
भनौँ कि
भनौँ कि नभनौँ गोप्य कुरा छ,
भनौँ कि नभनौँ गोप्य कुरा छ।
नभनौँ गोप्य कुरा छ। ल भएन,
भयो त्यति हो।
यति हो।
ल ठिक छ, हस् त, धन्यवाद।
ए यहाँ सासै आएको छैन, काम गरेर सासै आएको छैन, अनि कहाँबाट भात आउँछ र?
सास आएको छैन? कता गएछस्?
त्यति नै आयो नि फेरि माइजूले त।
त्यो दिन झन् एउटा भने नि आयो,
दुइटा आयो है।
ल आयो, ल दुइटा आयो।
दुईटा आलु अचार खुर्सानी
त्यो
खाएर अलिक गाह्रो भयो घौटो पर्दा।
कालो डुबी
ल ठिक छ।
कालो डिउ
कालो डिउ। यो आजको खाजामा चाहिँ आलु र कालो डिउ
कालो जुवा
अनि खुर्सानी अनि चुरोट तिनवटा, त्यति हो खाजा।
फेरि चुरोट त तिनवटा,
तिन खिल्ली।
तिन खिल्ली
तिन किलो
के आउँछ रे?
त्यही आउँछ है झन् त्यही फोन त्यही आउँछ है
ए अब त्यही आउँछ रे, त्यही भन्दैछ ऊ।
त्यही आउँछ अब।
झन् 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 हलक्क बढ्दैछ।
अब त्यति हो के एउटा गाउनु फेरि
कस्तो राम्रो छ है।
फेरि एउटा गाउनु गाउनु
तिमी गाउने हो, तिमीहरूमा गीत पर्ने हो।
बिहान चाहिँ डेन्जरै पानी परेको थियो अनि कस्तो अल्छी लाग्दो गरेको थियो। अहिले चाहिँ वेदर यस्तो राम्रो गरेछ है। मल
यति नै यहाँ कसले लाने हो?
मेरो चाहिँ मल हाल्ने काम यी पन्जा ल्याउनु छ, यस्तो भयो। घाम चाहिँ डेन्जरै लाग्छ।
घामले पोल्यो कलिलो तालु, घुमी घुमी लगिदेऊ बादलु।
सही हो। कहाँ छ र बलेको तालो चाहिँ तपाईँको? हँ देखाउनु त।
यी बुट्टा परेको त
घामले पोल्यो बल के अरे तालु रे, बलेको तालु।
हे भनौँ कि नभनौँ गोप्य कुरा छ।
Oh my.
है माइजू
ए मकै बारी भित्रबाट गीत गाएको छ है। मान्छे चाहिँ राम्रो देखाएको छैन अनुहार चाहिँ। वाउ कस्तो दामी हावा आयो।
कलिलो तालु घुमी घुमी लागिदेऊ बादलु, लङको छ नि कलिलो तालु, घुमी घुमी लागिदेऊ बादलु।
भनौ कि नभनौ भन्नु न फेरि।
भनौँ कि नभनौँ त्यो त होइन र, अर्कै हो।
एउटा कुरा छ सिमसिमे पानी भनेर गाइदिनु सक्यो है।
सक्यो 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 मल मेला नि सक्नु हावा नि आएको छैन यहाँ, घामले पोलेर यहाँ मर्न लागिसक्यो।
कस्तो हावा सरर आउने है, कस्तो हावा सरर आछ यहाँ। यहाँ डाँडामा त दामी अलि हावा आयो नि त अहिले त। उता चाहिँ तपाईँको साथी चाहिँ लाटी हो?
खै लाटी हो क्या, बोल्दैन।
नबोल्ने भन्नुभयो नि त।
उसलाई धेरै लाज लागेर के लजा छ।
लजालु स्वभावको छ यो।
उहाँ चाहिँ अलि लजालु स्वभावको भएर चाहिँ चुप लगाएर बस्नु भएको छ।
लजाउँछ क्या।
अँ।
हाम्रो सपना दिदी हो कि सपना सुनार, सपना
सुनार।
ए।
सुनार हो मेरो चाहिँ सासूमा पर्छ।
अँ। ए सपना सासु।
सपना सासु हो मेरो,
अँ।
ससुरालले हो पहिला।
होइन कि हाम्रो ससुरा र त्यो सपना
आयो। ए यसो के
जपरे हो,
सपना कान्छी सासु होइन कि सपना, त्यो सपना दिदीको
कान्छी सासु हौ? के सपना दिदीको के?
बुढा र हाम्रो सासु चाहिँ, ससुरा
अँ।
जपरे अरे।
चाहिँ मित पऱ्यो क्या, मितै।
हो।
ए ए।
त्यही भएर अब सासु दिदीलाई चाहिँ अब सासु भन्नु पऱ्यो मैले चाहिँ।
ए, मैले भन्नु खोजेको कुरा चाहिँ ससुरालले हो कि भनेको सासु भनेपछि
अँ त्यही त नि, होइन रहेछ, होइन रहेछ त नि।
रिसाउँछ क्या फेरि यहाँ सासु आमा,
सासूआमा रिसाएर दुम भएछ।
सासु आमा रिसायो भने यहाँ फेरि खतम हुन्छ।
काम नगरी भएको छ फेरि। होइन, अनि अलि खोकी त अलि चुरोट पुगेन कि क्या?
अघि त उता यो तलको
चुरोट त हाम्रो तिन खिली दिएको नपुगेर त खोकेको।
माइजू, अघि तलको दुई घन्टा चाहिँ हामीले खनेको थियो है।
अँ,
अहिले त एकदम थाकेर यो चाहिँ
यो चाहिँ त्यसै चुरोट है।
होइन, खन्नु पर्दैन क्या खासमा। यस्तो गऱ्यो भने सबै राम्रो हुन्छ नि त। तिमीहरूको के हो यस्तो गाज्याङ माज्याङ गरेर रहेछ त्यो मूल्य त।
अघि त यहाँ
अघि त
अहिले झनै यो राम्रो भएको छ।
अघि त मरी मरी यस्तो घाममा यहाँ
त्यही त।
अब घामले
लङको कलिलो तालु थियो,
खुल्यो है अब सबै खुल्यो।
आइया
घामले रातो न रातो भएर लङ।
त्यही भन।
लो प्रेसर हुन्छ पऱ्यो त्यो त।
ल आउनु नि त। ए म त मल हाल्ने हो, मल हाल्यो हिँड्यो, अब सक्यो।
ल म्यागी ल
तिम्रो हाँसो छैन नि?
ल ल ल काटकुट पार्नु अनि लागिहालौँ। यसो गर्मीमा कसरी जाने होला है घर नि?
खेती किसान नगरीसम्म खाना पाउन यो हाम्रो ठाउँमा फुर्लो कुरा छ। भनौँ कि नभनौँ गोप्य कुरा छ।
गीत डेन्जर गाउनुहुन्छ फेरि। ल है धेरै नै गयो आज त झनै एउटा एउटा भन्दा।
मान्छे त भाइरल हुन्छ अब, भाइरल माइजू
त्यही भने के गर्ने होला?
तिमी चाहिँ हुन्न,
भाइरल हुने भयो माइजू अब।
तिमी चाहिँ हुन्न,
खै म त हुँदैन
तिमी चाहिँ मसँग स्वर खाएर किन हुन्न?
स्वर खाने मान्छे भनेर भन्नु न।
सोर्खा मान्नु हुन्छ है।
आइया
कतिवटा भन्यो नानी मैले?
ए दुई तिनवटै भयो नि हौ, अघि न त एउटा मात्रै भन्छु भनेर त।
फेरि एकचोटि सोच्नु त, एउटा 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 सोच्नु क्या फेरि।
आइया
अब जाने बेलामा चाहिँ गाउनु पऱ्यो नि त।
अहिले
तुरिदिनु पऱ्यो नि त
अँ
जङ्गलमा।
अवस्था मात्रै गरिदिनु पऱ्यो क्या यहीँ।
ल झ्यापझुप हाल्नु घारी।
कहाँको यस्तो हाल्ने हो? यो जरै जरै छ कहाँको?
तर खाली हाल्छ नि त।
यस्तो माटो बोक्नु सक्दैन कि?
अँ त्यही त, हाल्नु हाल्नु। ल के गर्ने हो यो? होइन एउटा मात्रै बोक्ने कि तिमीहरू सबै बोक्ने भने के?
माइजू र म बोक्नु है।
अँ,
त्यही त।
सासूमा त किन बिहान नै बोकेर आएको नि।
अब नमै सासु आमा बसी
अँ त्यही भने।
हाल्ले हालिदिन्छ।
अँ भने फेरि
एकचोटि गाइदिनु माइजू,
गाइदिए फेरि।
गाइदिनु यार,
धेरै भयो गीत
एकचोटि गाइदिनु यार होइन माइजू।
गाउन्न।
ल हेर्छु कि म।
लङ त बेसी छुट्टो रहेछ। यति पो हो नि अब को को लाने को को नलाने यति हेर्नु साग किन्नु भनेर लिएर आएको मैले।
कस्तो हरियाली भएको छ है बारीहरू। ल ल ल ल डोको बोकेर बस्नु त, म फोटो खिचिदिन्छु। फोटो खिच्नु रे एकचोटि अघि गरेको जस्तो थैलो गर्नु न त्यहाँ।
ल ल गर्नु थैलो,
अँ
खै छैन यो।
थैलो गर्नु पऱ्यो यहाँ माथि। थैलो
अँगालो मार्नु भने क्या? थैलो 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 भनेको अँगालो मार्नुलाई भन्ने हो क्या?
थैलो पनि आउँदैन,
थैलो पो दिन्छ त झनै।
थैलो भन्ने आउँदैन क्या?
अय्यो ल जमाउनु
थैलो
खोज त्यो दिदीले त्यो मोमोले।
ल है त, आजको भिडियोमा यति नै।
सोधो खो त।
आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै thank you for watching my video.
क कि त क।
Tata, bye bye.